म जनप्रतिनिधि भएको पहिलो उसमै कार्यपालिका बैठकमै मैले दुईटा एजेन्डा चाहिँ मुख्य गरेर फोकस गरेर राखेको थिएँ। एउटा यो पुरानो अस्पताललाई चाहिँ धरान नगर अस्पताल बनाउने भन्ने र अर्को बाँदर सम्बन्धी, यो दुईटा मुख्य एजेन्डा राखेको थिएँ र यो सम्बन्धी बारम्बार मैले छलफल गरेको थिएँ, गरेको थिएँ। र आखिरमा आएर चाहिँ यहाँ दुई चारवटा कार्यक्रम उद्घाटन हुँदा पनि मैले पूर्व मेयर निवर्तमान मेयरज्यूलाई यो नगर अस्पतालको विषयमा पनि मैले कुरा राखेँ र उहाँले सबै हेरेर ल ठिक छ भनेर भन्नुभएको थियो र 2 करोड रुपियाँ पनि छुट्याइएको छ। आज यो रातो किताबमै छ, यहाँहरू सम्पूर्णलाई जानकारी भएकै होला। तर यहाँ बनाउने भनेर यो बिपीको नाममा छ भन्ने कुरा पनि आएको थियो। यसको लागि पहल गर्नलाई नगरपालिकाले पहल गर्नुपर्ने है। अब अहिले लास्टमा आएर चाहिँ मैले हिजो अस्ति सामाजिक सञ्जालमा चाहिँ के देखेँ भन्दाखेरि 16 नम्बर वार्डमा भकारी स्कुललाई चाहिँ मर्ज गरेर एउटा 3.5 कट्ठा, 3 कट्ठा 3.5 कट्ठा भन्ने थियो, 3 कट्ठा 18 धुर जग्गामा चाहिँ के अरे नगर अस्पताल बनाउने भन्ने कुरो आइरहेछ। अब र यो विषयमा अहिले हामी तत्काल के हो खास कुरो हो होइन, एक्कासी बा सामाजिक सञ्जालमा आएको हो कि होइन भनेर हामी बुझ्न भनेर हाम्रो अहिले कावा मेयरकोलाई भेटेर कुरा गर्नलाई लगभग हामी धेरै बेर बस्यौँ। उहाँको पनि कार्यक्रम रहेछ, ठ्याक्कै निस्किनु पनि हामी पुग्यौँ। र अहिले बुझ्दाखेरि के कुरो आयो भने उहाँले चाहिँ यो बिपीको नाममा भएको हुनाले अहिलेको हाम्रो भिसीले चाहिँ के भन्नु भने हामीले त्यहाँ त्यो जग्गा चाहिँ नगरलाई गर्न, नगर अस्पताल बनाउनलाई हामी दिन सक्दैनौँ, किनभने मेरो अधिकार पनि छैन, केही पनि छैन भन्ने कुरा गर्नुभएको हुन्छ अरे। र यो उहाँहरूले चाहिँ 16 नम्बर वार्डमै बनाउने भन्ने कुरा आएको रहेछ। बुझ्दाखेरि 16 नम्बर वार्डमै चाहिँ अलिक प्रेसर गर्नुभएको हुन्छ, किनभने यो अस्पतालको लागि हामीले रेफर प्रथम बिन्दुको लागि रेफर गर्न तुरुन्तै चाहिने हुनाले र जनताहरूलाई पनि भोलि दुःख नहोस् भनेर हामीले 16को लागि पहल गरेको भनेर अहिले कावा मेयरज्यूले भन्नुभयो। अनि हामीले चाहिँ के भन्यो भने उहाँ डाक्टर साहब पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ र हामीले के भन्यो भने बाबा 7 दिन 15 दिन त थामिदिनुहोस्, अहिले तत्कालै केही बिग्रेको छैन र हामी गर्छौँ भन्दाखेरि उहाँले के भन्यो अब अहिले कार्यपालिका बैठकमा राखेर हामी यो प्रोसेस अगाडि बढाउँछौँ भन्ने कुरा गर्नुभयो। तर मैले चाहिँ भने यो अहिले नगरौँ, किनभने म त्यो सही गर्दिनँ, प्रष्ट कुरा हो होइन हो, जनतालाई पनि स्वास्थ्य चाहिन्छ है। यहाँ भइरहेको चिजमा चाहिँ एउटा 1 बिघा 4 कट्ठा 13 धुर, यसमा चाहिँ पुरै राम्रै तरिकाले यहाँ के अस्पताल मात्रै होइन अरू अरू थोक पनि भोलि आवश्यकता अनुसारले गर्दै जानुपर्ने हुनाले यो पूर्ण जग्गाहरू राम्रै छ, एउटा बजारको बिचमा छ, सबैलाई पाइ पर्ने हुनाले चाहिँ हामीले यसलाई पहल गर्नुपर्छ। सम्पूर्ण धरानवासीहरूलाई चाहिँ म यही आह्वान गर्न चाहन्छु कि यसमा कसरी हुन्छ हो। हामीले 2074 सालमा हजुर 74 सालमा चाहिँ यो बिपीको नाममा गएको रहेछ। अब यसलाई चाहिँ क्याबिनेटबाटै ल्याउनु पर्ने हुनाले हामी सबैजना मिलेर, एकजना दुईजना होइन सबै मिलेर क्याबिनेटबाट चाहिँ ल्याउनु पर्ने हुन्छ र यो नगर अस्पताल बनाऊ भन्न चाहन्छु। र योभन्दा बेसी त हाम्रो उहाँ महेश सरलाई।